घर काभ्रे पलाञ्चोक जिल्ला मण्डन देवपुर नगरपालिका वडा नम्बर 10 मा पर्छ। म यस उदय जाल्पा माध्यमिक विद्यालयमा भर्खरै नयाँ नियुक्ति निम्न माध्यमिक तहको सामाजिक विषय शिक्षकको रूपमा विगत एक महिनादेखि सेवारत रहेको छु र म योभन्दा अगाडि पनि काभ्रेमै माध्यमिक तहमा सामाजिक विषय शिक्षकको रूपमा काम गरिरहेको लगभग 8-10 वर्ष 10-12 वर्षको अनुभव रहेको छ। आज जुन यो पञ्चकन्या गाउँपालिकाले आयोजना गरेको यो बुलन्द आवाज र विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने खालको कार्यक्रम थियो, यो असाध्यै उत्कृष्ट खालको कार्यक्रम। म एउटा सामाजिक विषय शिक्षक भएको नाताले विषयसँग रिलेटेड कुराहरू र विद्यार्थीमा आफ्नो जुन कमान्डिङ छ, आफ्नो बोल्ने स्किल छ, त्यो विकास गर्नको लागि यो कार्यक्रम असाध्यै प्रभावकारी रहेको थियो। जुन आयोजक कमिटी रहेको छ उसले बिहानै लगभग 11 बजेदेखि बेलुका 6 बजेसम्म गरेको 6-7 घन्टाको कार्यक्रम थियो। त्यसमा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक शिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यो 7 घन्टाको कार्यक्रम 7 मिनट जस्तो मात्रै भयो, त्यति इन्ट्रेस्टिङ खालको रहेको थियो। र मैले भने 10-12 वर्षदेखि शिक्षण गर्दै आएको, तर यस्तो किसिमको कार्यक्रमहरूमा सहभागी हुन सकेको थिएन। उतातिर नि यो जुनियर जेसिसीले यस्ता कार्यक्रमहरू, यो जुन बहस कार्यक्रमहरू, मण्डन देवपुर बहस भन्ने खालका कार्यक्रमहरू हुन्थे, म सामाजिक विषय शिक्षकको हिसाबले सहभागी त हुन्थे, तर त्योभन्दा नि अझ उत्कृष्ट एक्सिडेन्टली विद्यार्थीलाई टपिक दिएर यति राम्रो बोल्ने क्षमताको विकास गर्ने, विद्यार्थीमा रहेको प्रतिभाहरू चाहिँ प्रस्फुटन गर्ने यस्तो खालको कार्यक्रम मलाई चाहिँ असाध्यै उत्कृष्ट लाग्यो। र यो संस्थाले यस्ता कार्यक्रमहरू आयोजना गर्दै गर्दा गाउँपालिका वडा कार्यालय वडाले विशेष ध्यान दिएर अझ अभिभावकको ठुलो उपस्थिति गराउन सकिएको भएदेखि अझ आउँदा दिनहरूमा शिक्षाको गुणस्तर सुधार गर्नलाई चाहिँ यसले टेवा दिन्थ्यो कि भन्ने मलाई लाग्छ। हुन त अभिभावकहरू आफ्नो बाध्यताले गर्दा होला विद्यालयमा त्यति धेरै उपस्थित हुन सक्नु भएन। उहाँहरूको माग चाहिँ अझ धेरै ठुलो भइदिया भएदेखि, अझ हाम्रो यहाँ स्थानीय जनप्रतिनिधिहरू पनि भइदिनु भएको भएदेखि यो कार्यक्रम चाहिँ अझ उत्कृष्ट हुन्थ्यो होला जस्तो मलाई लागेको छ। तर पनि यो कार्यक्रम आयोजना गर्नुभयो, यो अझ शैक्षिक सत्रको सुरुमै भइदिएका भए प्लस कार्यक्रमहरूमा यसले अझ टेवा दिन्थ्यो होला। र अहिले फागुनको अन्तिम अन्तिममा आएर पनि कार्यक्रम भयो। आउँदा दिनहरूमा विद्यार्थीमा बोल्ने बानीको विकास र जुन कि आफूमा रहेको क्षमता छ त्यो प्रस्फुटन गर्ने अवसर यहाँहरूले प्रदान गरिदिनु भयो। यसको लागि आयोजकप्रति धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा पनि यस्ता खालका कार्यक्रमहरू वर्षको कम्तीमा 2-3 पटक गरिदियो भनेदेखि विद्यार्थीमा अहिले जुन किसिमको त्यो बोल्ने बानी छैन, समाचारहरूमा अपडेट हुने बानी छैन, यस्ता कुरामा विद्यार्थी धेरै पछाडि परिरहेका छन्। त्यो कुरालाई अगाडि ल्याएर नेतृत्व क्षमता, जुन नेतृत्व गर्ने बानीको विकास गर्ने र आफूमा रहेको क्षमता देखाउने बानीको अझ विकास हुन्थ्यो होला भन्ने मलाई लागेको छ। यो कार्यक्रम विशेष त विद्यार्थीको लागि मात्र थिएन, शिक्षकहरूमा, हामी शिक्षकमा पनि यस्तो खालको बानीको विकास भएको छैन। र यो कार्यक्रमले चाहिँ शिक्षकहरूमै पनि तथ्यपूरक कुराहरूमा रहेर बोल्ने जुन किसिमको कमान्डिङ रहेको छ त्यो क्षमताको विकास, अगाडि मासमा गएर कसरी फेस गर्न सकिन्छ, हरेक कुराको कसरी डिल गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ एकदम राम्रो हामीलाई त्यो किसिमको क्षमता विकास गर्नुभयो र शिक्षकले पनि एउटा सुनौलो अवसरको रूपमा चाहिँ आजको कार्यक्रमलाई लिनुभयो होला भन्ने मलाई लागेको छ। त्यसबाट हामी धेरै लगभग 40-50 जना शिक्षकहरू सहभागी भएका थियौँ होला। उहाँहरूको पनि क्षमता विकास गर्नको लागि चाहिँ यो कार्यक्रम निकै उत्कृष्ट रहेको मैले महसुस गरेको छु।